ल, आज चाहिँ कोरिन्थीको पुस्तक 5 अध्याय, यो 5 अध्याय लगभग सबै व्यभिचारकै बारेमा हामी देख्छौँ। यो 5 अध्यायमा चाहिँ पावलले एकदमै कोरिन्थीको मण्डलीलाई चाहिँ व्यभिचारकै बारेमा एकदम सतर्कता गराएको र त्यहाँको बारेमा चाहिँ न्याय गरेका कुराहरू चाहिँ हामी देख्छौँ, हैन। अनि अब यो कोरिन्थीको सहर हेर्नुहोस् है, अब कोरिन्थीको सहर, अब यो चाहिँ एउटा अन्य जाति सहर हो। कोरिन्थीको सहर चाहिँ अब जो चाहिँ के छ भन्दाखेरि मूर्ति नै मूर्तिले भरिएको छ, हैन। अनि बाइबलमा नि हामी हेर्छौँ भने मूर्ति पूजा र व्यभिचार भनेको चाहिँ सँगसँगै जान्छ, यसरी सँगसँगै सँगसँगै जहाँ जहाँ मूर्ति पूजा बढी छ त्यहाँ व्यभिचार पनि बढी भएको कुरा हामी देख्छौँ है। अब धेरैजसो अन्य जाति सहर जस्तै अब कोरिन्थीको सहर, थेसलोनिकीको सहर, अब त्यस्तो चाहिँ विशेष गरी यस्तै मूर्तिहरूले नै भरिएको हुन्थ्यो। अनि अहिले हामी संसारमा हेर्छौँ भने काठमाडौँ सहरलाई पनि सिटी अफ टेम्पल्स भनेर चिनिन्छ, हैन। भनेको अर्थ मन्दिरै मन्दिरको सहर, जहाँ चाहिँ के त मूर्तिहरूले भरिएको मन्दिरहरूको सहर भनेर चाहिँ अनि काठमाडौँलाई पनि चिनिन्छ। अनि एउटा कोरिन्थीको यो, त्यसै कारणले यो कोरिन्थी र थेसलोनिकीको सहरमा पनि के थियो, त्यस्तै थियो क्या, मूर्ति नै मूर्तिले एकदमै देवीहरूको मूर्तिहरूले भरिएको सहरहरू थियो यो चाहिँ। अनि यो कोरिन्थीको सहर चाहिँ अनि एकदमै वेश्यावृत्तिले, भनौँ न, एकदमै वेश्यावृत्तिले भरिपूर्ण सहर थियो। त्यहाँ चाहिँ एकदमै वेश्यावृत्ति चाहिँ एकदमै बढी थियो। अनि यसै कारणले अनि संसारमा हामी एउटा ठुलो मण्डली पनि देख्छौँ, अनि जुन चाहिँ रोममा अवस्थित छ, जुनलाई चाहिँ रोमन क्याथोलिक चर्च भनिन्छ। त्यो चर्चभित्र नै हामी के देख्छौँ, मूर्ति नै मूर्ति देख्छौँ है। अनि त्यो कुराहरू चाहिँ हामी देख्छौँ। अनि प्रकाश 17 अध्यायमा हेर्छौँ भने रोमन क्याथोलिक चर्चलाई, त्यो मण्डलीलाई चाहिँ के भनिएको छ, वेश्याहरूकी आमा भनेको छ क्या है। प्रकाश 17 अध्यायलाई हामीले तुलना गर्ने हो, रोमन क्याथोलिक सँग चाहिँ तुलना गर्ने हो भने ठ्याक्कै त्यो 17 अध्यायमा भनेको बेबिलोन, महान बेबिलोन, रहस्य बेबिलोन भनेको चाहिँ रोमन क्याथोलिक चर्च हो। र यी सबै कुरा रोमन क्याथोलिक चर्चसँग मिल्न जान्छ र त्यसलाई के भनेको छ भन्दाखेरि वेश्याहरूकी आमा भनेको छ क्या। किनभने मूर्ति पूजा भनेको के हो, एउटा आत्मिक व्यभिचार हो, परमेश्वरको ठाउँमा मूर्तिहरूलाई राख्नु हो। त्यही भएर हामीले चाहिँ यो कुरा बुझ्नुपर्छ। त्यही भएर मूर्ति पूजा चाहिँ परमेश्वरको व्यवस्था विरुद्ध हो, यो कुरा चाहिँ पाप हो भन्ने कुरा हामीले बुझ्नुपर्दछ। त्यही भएर हरेक मूर्तिको पछाडि के हुन्छ भन्दाखेरि एउटा नराम्रो आत्माको बहकाउ हुन्छ क्या। नराम्रो आत्माले के गर्दै हुन्छ, यो तेरो ईश्वर हो, यसलाई चाहिँ पुज भनेर त्यस्तो खालको चाहिँ बहकाउ राखिदिएको हुन्छ है। त्यो कारणले चाहिँ कोरिन्थीको मण्डली पनि त्यस्तै प्रकारको चाहिँ पापहरूमा सङ्घर्ष गरिरहेको थियो भन्ने कुरा चाहिँ हामी देख्छौँ है। त्यही भएर अब कोरिन्थीको मण्डली व्यभिचार मात्रै होइन, त्यहाँभन्दा पनि एकदमै गम्भीर पापमा फसिरहेको थियो क्या, हैन। अब यहाँ हामी एक पदलाई पढौँ, 5:1 यसरी लेखिएको छ, तिमीहरूको बिचमा व्यभिचार छ भन्ने कुरा जहाँ तहीँ सुनिँदैछ र यस्तो व्यभिचार जसको नाम अन्य जातिहरूको बिचमा पनि लिइँदैन, अर्थात् कसैले आफ्ना बाबुकी स्वास्नीलाई राखेको छ अरे भन्छ। हेर्नुहोस् है, अब यहाँ पावलले कोरिन्थीको बारेमा पर रहेर के सुन्दै थियो भन्दाखेरि चाहिँ कोरिन्थीको मण्डलीमा चाहिँ के गरिरहेको छ अरे, एकजना व्यक्तिले आफ्नी बाबुकी श्रीमतीलाई, आफ्नी आमासँग चाहिँ आफ्नी आमालाई राख्दैछ र उसँग व्यभिचार गर्दैछ भन्ने कुरा चाहिँ उसले सुनेको छु भनेर चाहिँ यहाँ पावलले भन्दैछ। उसले आफ्नो दुःख प्रकट गर्दैछ है। यस्तो पाप रे होइन, यस्तो व्यभिचार जसको नाम चाहिँ के त अन्य जातिको बिचमा पनि सुनिँदैन भन्छ, जुन चाहिँ अन्य जातिको बिचमा पनि एकदमै घोर पाप भनेर चिनिन्छ, त्यस्तो पाप चाहिँ के त मण्डलीमा सुनिँदैछ भनेर पावलले चाहिँ के भन्दैछ, त्यो कुराहरू चाहिँ यहाँ कोरिन्थीको मण्डलीलाई पत्र लेख्दाखेरि भन्दैछ होइन। तिमीहरूको बिचमा त यस्तो यस्तो छ अरे, अन्य जातिको बिचमा पनि नहुने कुरा यस्तो यस्तो कुरा हुँदैछ अरे भनेर चाहिँ पावलले चाहिँ यहाँ एउटा चाहिँ उद्धार पाएको व्यक्तिहरूलाई, मण्डलीलाई चाहिँ यो कुराहरू गर्दैछ होइन। अनि त्यो कारण चाहिँ पावलले आफ्नो दुःख प्रकट गर्दैछ यहाँ चाहिँ। अनि बाइबलमा हामी हेर्छौँ भने व्यभिचारको बारेमा चाहिँ यही कोरिन्थीकै पुस्तकमा धेरै ठाउँमा धेरै कुराहरू भनिएको छ। जस्तै 6 अध्यायमा, अरू ठाउँमा पनि त्यस्तै कुराहरू गरिएको छ। 6 अध्यायको 13मा कसैले पढ्दा पनि हुन्छ। 6 अध्यायको 13मा
खानेकुराहरू पेटका निम्ति र पेट खानेकुराहरूका निम्ति हो, तर परमेश्वरले यसलाई र तिनीहरूलाई पनि नष्ट गर्नुहुनेछ। अब शरीर व्यभिचारका निम्ति होइन, तर प्रभुका निम्ति हो, अनि प्रभु शरीरका निम्ति।
यहाँ त्यही भनेको छ, शरीर चाहिँ व्यभिचारका निम्ति होइन तर प्रभुको निम्ति हो भन्छ बाइबलले चाहिँ, अनि प्रभु चाहिँ शरीरका निम्ति भन्छ है। 16 पदमा पनि पढिदिनुहोस्,
अथवा जो वेश्यासँग मिल्छ त्योसँग एउटै शरीर हुन्छ, के यो तिमीहरूलाई थाहा छैन? किनकि उहाँ भन्नुहुन्छ, ती दुवै एउटै शरीर हुनेछ।
17 पद पनि भन्नुहोस्,
तर जो प्रभुसँग मिल्छ ऊ उसैसँग एउटै आत्मा हुन्छ।
20सम्मै पढिदिनुहोस्, 18बाट।
व्यभिचारदेखि भाग। हरेक पाप जो मानिसहरूले गर्छ त्यो शरीरदेखि बाहिर हुन्छ, तर जसले व्यभिचार गर्छ त्यसले आफ्नो शरीरको विरोधमा पाप गर्दछ। अथवा के यो तिमीहरूलाई थाहा छैन, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो जो तिमीहरूभित्र हुनुहुन्छ, जसलाई तिमीहरूले परमेश्वरबाट पायौ र तिमीहरू आफैका होइनौ, किनकि तिमीहरू दाम तिरेर किनिएका हौ। यसकारण आफ्नो शरीर र आफ्नो आत्मामा परमेश्वरको महिमा गर, जुन चाहिँ परमेश्वरका हुन्।
अब यहाँ भनेको छ जो वेश्यासँग मिल्छ त्यो चाहिँ के हुन्छ अरे, उसँग एउटै शरीर हुन्छ भनेको छ है। किनकि उहाँ भन्नुहुन्छ ती दुवै एउटै शरीर हुनेछन् भन्छ है। त्यही भएर उत्पत्तिको पुस्तकमा जब पहिलो विवाह परमेश्वरले चाहिँ आदमको निम्ति एउटा हब्बा जुटाइदिनु भयो, अनि परमेश्वरले के भन्नुभयो, तिनीहरू दुइटै एउटै शरीर हुनेछन् भनेपछि त्यो कुरा जसले चाहिँ आफ्नो विवाहभन्दा बाहिर गएर चाहिँ अनि त्यस्तो काम गर्छ त्यो चाहिँ के त वेश्यासँग मिल्छ र त्यो एउटै शरीर हुन्छ भनेको छ होइन। तर 17 पदमा के भनेको छ, जो प्रभुसँग मिल्छ ऊ पनि के हुन्छ, एउटै आत्मा, उहाँसँग एउटै आत्मा हुन्छ भन्छ होइन। त्यही भएर कोसँग मिल्ने यहाँ चाहिँ दुईवटा चुनाव चाहिँ यहाँ हामीलाई दिएको छ। त्यही भएर 18 पदमा भन्छ व्यभिचारदेखि भाग भन्छ क्या है, भाग भन्छ, व्यभिचारदेखि भाग। भाग किन भन्दाखेरि हरेक पाप जुन गरिन्छ त्यो चाहिँ शरीरबाट बाहिर हुन्छ अरे, तर व्यभिचारको पाप चाहिँ के हुन्छ अरे, शरीरको विरोधमा हुन्छ भन्छ बाइबलले है। त्यो शरीरको विरोधमा पाप गर्दछ भन्छ। अनि यहाँ भनेको छ के तिमीहरूलाई थाहा छैन तिमीहरूको शरीर त पवित्र आत्माको मन्दिर हो भन्छ। त्यही भएर हाम्रो शरीरलाई गलत कुराहरूमा अगाडि लाउनुभन्दा अगाडि हामीले के सोच्नु पर्यो, हाम्रो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो। के हो रे?
हाम्रो शरीर पवित्र आत्मा।
पवित्र आत्माको मन्दिर हो। किनभने परमेश्वर हामीभित्र बास गर्नुहुन्छ। अब यो मन्दिरलाई फोहोर बनायो भने के हुन्छ, परमेश्वर पनि दुखित हुनुहुन्छ। त्यही भएर त्यो माहौल परमेश्वरलाई यहाँ हाम्रो शरीरमा बस्ने माहौल चाहिँ हामीले क्रिएट गर्नुपर्छ। किनभने यहाँ यसरी लेखेको छ, जो तिमीहरूभित्र हुनुहुन्छ जसलाई तिमीहरूले परमेश्वरबाट पायौ र तिमीहरू आफैका होइनौ भनेको छ। बाइबल के भन्छ, हामी आफ्नै होइनौ अरे क्या। किनभने हामीलाई के गर्नुभएको छ, परमेश्वरले दाम तिरेर किन्नु भएको छ है। त्यही भएर 20 पदमा भन्छ तिमीहरू दाम तिरेर किनेका हौ होइन। त्यही भएर अब हामीले आफ्नो इच्छामा हामी हिँड्ने होइन, अब प्रभुको इच्छामा हिँड्ने। किन भन्दाखेरि अब हामी आफ्नै होइन रहेछौँ, अब हामी प्रभुको रहेछौँ भनेर चाहिँ पावलले यहाँ भन्दछ। त्यही भएर यसै कारण आफ्नो शरीर र आफ्नो आत्मामा परमेश्वरको महिमा गर, जुन चाहिँ परमेश्वरका हुन् भन्छ। चाहे शरीर होस् चाहे आत्मा, सबै कुरा परमेश्वरकै हो र उहाँकै शरीरमा आत्मामा दुवैमा उहाँकै महिमा गर भनेर चाहिँ पावलले हामीलाई भन्दछ है। 10 पदमा पनि त्यही कुरा व्याख्या गर्छ पावलले, 10:8-10 मा, 10:8-10 मा।
हामी व्यभिचार नगरौँ जसरी तिमीहरूमध्ये कतिले गरे, एकै दिनमा त 23,000 मरे। हामी ख्रीष्टलाई परीक्षा नगरौँ जसरी तिनीहरूमध्ये पनि कतिले परीक्षा गरे र साँपहरूद्वारा नष्ट भए। तिमीहरू गनगन नगर जसरी तिनीहरूमध्ये पनि कतिले गनगन गरे र नष्ट गर्नेद्वारा नष्ट पारिए। अब उदाहरणको लागि निम्ति यी सबै कुरा तिमीहरूमाथि आइपरे र तिमी हाम्रै चेतावनीको निम्ति लेखिएका हुन्, जसमाथि संसारका अन्तहरू आइपुगेका छन्।
भयो। अब यहाँ के भनेको छ, हामी व्यभिचार नगरौँ जसरी तिनीहरूमध्ये कतिले गरेर एकै दिनमा 23,000 मरे भन्छ। अब यहाँ चाहिँ उजाड स्थानमा इजरायलीहरूको बारेमा बताउँदैछ होइन। इजरायलीहरूले के गरे उजाड स्थानमा परमेश्वरको साटो केलाई पूजा गरे उनीहरूले? मूर्तिलाई होइन, बाछोलाई।
पाछो बनाएर नाचगान गर्दै के गरेछ उनीहरूले त्यसरी परमेश्वरको ठाउँमा होइन। अब यो मोसा पनि कहाँ गयो कहाँ गयो, अब यसले भने परमेश्वर पनि कहाँ गयो, ल हाम्रो अगाडि जानको लागि अब के बनाइदियो, हारुन एउटा ईश्वर बनाइदियो भनेर चाहिँ उनीहरूले के गरेछ, परमेश्वरको साटो उनीहरूले मूर्तिलाई आफ्नो ईश्वर बनाएर अनि के गरेको छ, उनीहरूले व्यभिचार गरेको छ क्या। त्यो भनेको चाहिँ आत्मिक व्यभिचार हो भनेको अर्थात् यहाँ हामी व्यभिचार नगरौँ जसरी तिनीहरू मध्ये कतिले गरे र एकै दिनमा 23,000 मरे भन्छ है। अनि यहाँ भनेको छ 9 पदमा, हामी ख्रिस्टलाई परीक्षा नगरौँ जसरी तिनीहरूमध्ये पनि कतिले परीक्षा गरे र साँपहरूद्वारा नष्ट भए भन्छ है। पछि पनि हामी के देख्छौँ, तिनीहरूले परमेश्वरको परीक्षा गरेको कारणले उनीहरूलाई परमेश्वरले विषालु साँपहरूद्वारा चाहिँ नष्ट गरिदिनु भएको हामी देख्छौँ। अनि यहाँ यसरी लेखेको छ, तिमीहरू गनगन नगर जसरी तिनीहरूमध्ये पनि कतिले गरे र नष्ट गर्नेद्वारा नष्ट पारिए भन्छ। हेर्नु चाहिँ अब उनीहरूको जब मिश्र देशबाट निक्लेर आयो, त्यहाँ के छ, मूर्ति पूजा पनि गर्यो उनीहरूले, परमेश्वरलाई परीक्षा गर्यो। अनि के गर्यो उनीहरूले, जतिखेर गनगन कि गनगन जे गरिदिए पनि गन गर्ने मात्रै गर्ने त्यस्तो कुरा गरिदिएपछि अनि परमेश्वरले के गर्नुभयो, कतिलाई चाहिँ के गर्नु भएन, प्रतिज्ञाको देशमा लानु न भएन एउटा पहिलो पुस्तालाई, यो र कालेब बाहेक कोही पनि अनि त्यो प्रतिज्ञाको देशमा पुग्न पाएन भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यही भएर 11 पदमा भन्छ यो चाहिँ उदाहरणको निम्ति हामीलाई, उदाहरणको निम्ति यो तिनीहरूमाथि आइपरेर हाम्रै चेतावनीको निम्ति नै लेखिएका हुन् भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यही भएर बाइबलको कुरा, पुरानो करारको कुरा हामीलाई सैद्धान्तिक रूपले लागू नभए तापनि त्यहाँबाट हामीले उदाहरण सिक्न सक्छौँ क्या, उनीहरूको गल्तीबाट चाहिँ अब हामीले के चाहिँ गर्नु हुँदैन रहेछ भन्ने कुरा चाहिँ के गर्न सक्छौँ, हामीले त्यहाँ कति कुराहरू सिक्न सक्छौँ। त्यही भएर यो हाम्रै लागि चाहिँ के गरेको हो, यो लेखिएको हो, हामीले नै सिक्नको लागि, हाम्रै चेतावनीको निम्ति नै यो लेखिएको हो भन्छ। त्यही भएर चाहिँ अब व्यभिचार गर्नु हुँदैन रहेछ भनेर यहाँ 10 पदमा पनि पावलले भन्दछन्। त्यही भएर कोरिन्थीको पुस्तकैभरि पावलले चाहिँ व्यभिचार र मूर्ति पूजाको बारेमा एकदमै धेरै किन उद्धृत गर्दछन् भन्दाखेरि यो मण्डली, कोरिन्थीको मण्डलीले चाहिँ यो यस्तो खाले पापसँग चाहिँ के गर्दै थियो, एकदमै सङ्घर्ष गर्दै थियो भन्ने कुरा चाहिँ हामी देख्न सक्दछौँ है त। 5:2 जाउँ, हाम्रो मुख्य अध्यायमा जाउँ 5मा। त्यही भएर 5:1 चाहिँ पावलले भन्छ यस्तो पाप सुनिँदैछ जुन चाहिँ अन्य जातिको बिचमा पनि सुनिँदैन होइन, यस्तो घोर पापमा चाहिँ तिमीहरू फसेका छौ रे भनेर चाहिँ यहाँ अनि पावलले भन्दछ होइन। कसैले एकजना व्यक्तिले चाहिँ त्यस्तो खाले पाप गरेको छ रे भन्ने कुरा पावलले भन्दछ। अनि 2 पदमा भन्छ, अनि तिमीहरू घमण्डले फुलिएका छौ, यस्तो काम गर्ने तिमीहरूको बिचबाट निकालियोस् भनेर बरु तिमीहरूले विलाप गर्नुपर्ने थियो भन्छ। अब यहाँ हामीले हेर्नुहोस् है, अब यहाँ के भनेको छ पावलले, तर तिमीहरू के गरेको छौ रे, अझै घमण्डले फुलिएका छौ भन्दा। किन भन्दाखेरि चाहिँ उनीहरू आफ्नो चाहिँ झुटा वरदानहरू र उनीहरूको ज्ञानले गर्दाखेरि चाहिँ उनीहरू घमण्डले फुलिएर होइन, त्यो कुरालाई उनीहरूले गम्भीरले लिनुको साटोमा त त्यसलाई के लिएको थियो उनीहरूले, गम्भीर रूपले लिएर विलाप गर्नुको सट्टा चाहिँ उनीहरूले त्यसलाई हलुका रूपमा लिइरहेको थियो क्या होइन, यस्तो त भइहाल्छ नि भन्ने कुरा चाहिँ त्यस्तो प्रकारले चाहिँ उनीहरूले लिइरहेको थियो होइन। त्यसै कारणले उनीहरूले आफ्नो झुटो वरदानहरूमा घमण्ड गर्ने, ज्ञानहरूमा घमण्ड गर्ने, तर यस्तो गहिरो होइन कुराहरूलाई चाहिँ उनीहरूले ध्यान नदिने होइन, यसलाई चाहिँ अनि एक्सपोज गरेर अनि त्यसको विरोधमा लाग्नुको सट्टा चाहिँ उनीहरूले के गरिरहेको थिए, यस्तो पापलाई पनि उनीहरूले त्यहाँ अनुमति दिइरहेको थिए भन्ने कुरा चाहिँ हामी यहाँ देख्दछौँ है। त्यो कारणले चाहिँ त्यो मण्डलीमा चाहिँ उनीहरूले विलाप गर्नुको सट्टा, उनीहरूले चाहिँ यस्तो पापबाट चाहिँ अलग रहनुको सट्टा चाहिँ उनीहरूले के गर्दै थिए, त्यसलाई सामान्य रूपमा लिँदै थिए भन्ने कुरा चाहिँ हामी यहाँ देख्न सक्छौँ। त्यसरी 3 पदमा लेखिएको छ, किनकि साँच्चै शरीरमा गैर हाजिर तर आत्मामा हाजिर भएर जसले यस्तो काम गरेको छ त्यसको विषयमा मैले मानौ हाजिर भएर अघि नै न्याय गरेको छु भन्छ। हेर्नुहोस् अब यहाँ पावल चाहिँ शरीरमा त के थिएन, त्यहाँ हाजिर थिएन, तर उसले के भन्छ, म आत्मामा अनि हाजिर भएर मैले यस्तो काम तिमीहरूको यो मैले सुनेको तिमीहरूले गरेको कामको विरोधमा चाहिँ मैले के गरिसकेको छु, अब मैले असहमति जनाइसकेको छु, मैले चाहिँ यहीँबाट नै के गरिसकेको छु, त्यसको न्याय चाहिँ मैले गरिसकेको छु भनेर पावलले यहाँ भन्दछ है। किनभने यो एकदमै गलत छ, यो कुनै रूपले पनि सही छैन, मैले यहीँबाट नै न्याय गरिसकेको छु भनेर चाहिँ पावलले यसरी भन्दछ। किनभने एकदमै यो खराब र मण्डलीलाई दूषित पार्ने पाप छ र यसबाट चाहिँ के हुनुपर्छ, मण्डलीको गवाही बिग्रिनु हुँदैन। र त्यसै कारणले मैले यहीँबाट नै के गरिसकेको छु, यो कुराको निम्ति चाहिँ मैले आत्मामा एकै भएर अनि जसले यस्तो काम गरेको छ त्यसको विषयमा चाहिँ मैले के गरिसकेको छु रे, न्याय गरिसकेको छु भनेर चाहिँ पावलले यहाँ एकदमै डिसिजन उसले पहिले दिन्छन्। किनभने अनि त्यो कोरिन्थीको मण्डलीलाई डोराउने चाहिँ को नै थिए, पावल नै थिए। त्यसै कारणले चाहिँ कोरिन्थीको मण्डलीको अनि त्यो पाप गर्नेको विरोधमा चाहिँ पावलले यसरी न्याय मैले गरिसकेको छु भनेर पावलले भन्दछन् है। यसै 4 पदमा भन्दछ, जब तिमीहरू मेरो आत्माको साथमा हाम्रा प्रभु येशू ख्रीष्टको सामर्थ्यमा भेला हुन्छौ, तब हाम्रा प्रभु येशू ख्रीष्टको नाममा त्यो मान्छे शरीरको विनाशका निम्ति शैतानको हातमा सुम्पियोस् कि आत्मा चाहिँ प्रभु येशूको दिनमा बचाइयोस् भन्छ। हेर्नुहोस् अब यहाँ पावलले के भन्छ, जब तिमीहरू आत्माको साथमा र येशू ख्रीष्टको नाममा के हुन्छौ, एक साथ भेला हुन्छौ भनेको छ होइन। अब येशू ख्रीष्टको नाममा जब तिमी भेला हुन्छौ त्यो मान्छेलाई चाहिँ के गर, तिमीहरूले शैतानको हातमा सुम्पिदेऊ भन्छ होइन। तर उसको आत्मा चाहिँ के गरोस् अरे, प्रभुको दिनमा, प्रभु येशूको दिनमा बचाइयोस् भन्छ है। त्यही भएर हामीले चाहिँ पावलले यहाँ उसले उद्धार पाएको छैन भनेर भनेको छैन होइन, ऊ नरकमा जाँदैछ भनेर भनेको पनि छैन पावलले। तर के भन्छ, उसको शरीर चाहिँ नाश होस् तर उसको आत्मा चाहिँ के होस्, प्रभु येशूको दिनमा बाँचोस् भनेर भन्छ है। त्यो भएर एकचोटि उद्धार पाएको मान्छेले के गर्न सक्दैन, मुक्ति गुमाउन सक्दैन भन्ने पदहरूमध्ये यो एकदमै ठुलो पद हो भन्ने कुरा हामीले देख्न सक्छौँ है। त्यो कारणले चाहिँ पावलले के भन्छ, त्यसलाई चाहिँ शैतानको हातमा सुम्पिदेऊ होइन, किनभने यो मण्डलीको निम्ति, मण्डलीको गवाईको निम्ति चाहिँ के छ, एकदमै यो हानिकारक छ होइन। त्यसलाई चाहिँ यो मण्डलीमा राख्नु चाहिँ हुँदैन, त्यसलाई चाहिँ के त यहाँबाट निकालिदेऊ, शैतानको हातमा सुम्पिदेऊ र आत्मा चाहिँ के त येशूको दिनमा बचाइयोस् भनेर चाहिँ अनि पावलले यहाँ भन्दछ। अनि त्यो येशूको दिन भनेको चाहिँ ख्रीष्टको न्याय आसन भनेको चाहिँ विश्वासीहरूको न्याय हुने दिनमा उसको आत्मा चाहिँ बाँचोस् भनेर चाहिँ उसलाई त्यहाँबाट चाहिँ के त शैतानको हातमा सुम्पिदेऊ भनेर पावलले भन्दछ। किनभने यो एकदमै गम्भीर पाप हो र यसलाई के गर्नु हुँदैन, मण्डलीले चाहिँ हल्का रूपमा लिनु हुँदैन भनेर चाहिँ पावलले हामीलाई भन्दछ। त्यही भएर क्रिस्चियनलाई पनि के गर्न सक्छ, शैतानले चलाउन सक्छ कहिलेकाहीँ होइन। त्यही भएर Christian can be demon possessed भन्ने कुरा हामी यहीँ यो पदमा नै हामी देख्न सक्छौँ होइन। किनभने कोही मान्छे ब्याकस्लाइड हुन्छ भने उसको शरीरलाई के गर्छ, शैतानले चलाउन सक्छ, तर उसको प्राणलाई चाहिँ के गर्न सक्दैन, शैतानले छुन सक्दैन है। त्यही भएर यहाँ पावलले के भन्छ, उसको शरीरलाई चाहिँ के त शैतानको हातमा सुम्पिदियो भनेको अर्थात् उसको प्राण त अब उसले उद्धार पाइसकेको छ, त्यो त कसैले केही गर्नु सक्दैन, किनभने अनन्त जीवन एकचोटि पाएपछि कहिले पनि गुम्दैन। त्यही भएर त्यसलाई अनन्त जीवन भनिएको हो। तर त्यसको शरीर चाहिँ के त शैतानलाई सुम्पिदेऊ भनेर चाहिँ पावलले के गरेको छ, यस्तो प्रकारले चाहिँ यहाँ बताइएको छ। त्यही भएर चाहिँ उसले अब यदि ऊ शैतान कहाँ सुम्पियो भने के त उसले शैतानबाट चाहिँ उसले शरीरमा चाहिँ के पाउँछ, एकदमै ठुलो दण्डहरू पाउनेछ भन्ने कुरा चाहिँ हामी यहाँ देख्छौँ। शैतानले के गर्न सक्छ, उसलाई धेरै पीडाहरू दिन सक्छ, उसले धेरै नराम्रो दुःख पाउन सक्छ भन्ने कुरा चाहिँ हामी यहाँ देख्दछौँ है। त्यो कारणले चाहिँ एउटा क्रिस्चियनलाई पनि के गर्न सक्छ, कहिलेकाहीँ शैतानले चलाउन सक्छ है। कति मान्छेहरूले भन्छ क्रिस्चियनलाई हो शैतानले केही पनि गर्न सक्दैन भन्छ, तर त्यस्तो नसक्ने क्रिस्चियन कसरी पापमा फस्छ त होइन। किन भन्दाखेरि चाहिँ जब हामी परमेश्वरको आज्ञाबाट विपरीत जान्छौँ अनि शैतानले के गर्छ, मौका पाउँछ, अनि शैतानले के गरिरहन्छ, क्रिस्चियनलाई पनि चलाइरहेको हुन्छ है। त्यो कुरा चाहिँ हामी यहाँ देख्न सक्छौँ। त्यही भएर शैतानले चाहिँ तपाईँ हाम्रो शरीरलाई कहिलेकाहीँ चलाउन सक्छ, तर तपाईँ हाम्रो प्राणलाई चाहिँ कहिले पनि त्यसले छुन सक्दैन। किनभने जब हामीले विश्वास गऱ्यौँ एफिसीको 13 अनुसार होइन, सुसमाचारलाई जब हामीले विश्वास गऱ्यौँ, हामी केद्वारा छाप मारियो अरे, पवित्र आत्माद्वारा है। त्यही भएर पवित्र आत्माले हाम्रो प्राणलाई चाहिँ सिल गरिसक्नु भएको छ क्या। हाम्रो प्राणलाई कसैले छुनु पनि सक्दैन, न हाम्रो शरीरको कामहरूले, न शैतानले, कुनै पनि कुराले चाहिँ हाम्रो प्राणलाई अनि अलग गर्न सक्दैन है। प्राणलाई चाहिँ पवित्र आत्माबाट अलग गर्न सक्दैन। त्यही भएको कारणले चाहिँ अनि तर हाम्रो शरीरले चाहिँ के गर्छ, अझै पनि पापसँग सङ्घर्ष गर्छ र शरीर कहिलेकाहीँ शैतानले के गर्न सक्छ, हाम्रो शरीरलाई चलाउन सक्छ भन्ने कुरा, Christian can be demon possessed भन्ने कुरा हामी देख्छौँ है। त्यही भएको कारणले चाहिँ त्यो कुरा यी बाइबलको पदहरूले हामीलाई भन्दछ। अब हामी बाइबलको कोरिन्थीको पुस्तक सर पढ्दै जान्छौँ भने दोस्रो कोरिन्थीमा चाहिँ अब यही व्यक्तिले नै पश्चाताप गरेर फर्किएको जस्तो हामी देख्छौँ होइन। अब यहाँ दोस्रो कोरिन्थी 2 अध्यायमा हामी जान्छौँ भने दोस्रो कोरिन्थी 2 3-11 अब यस्तै व्यक्तिको बारेमा कुरा गरिएको छ जो चाहिँ फर्केर आएको छ, जसलाई मण्डलीले पनि क्षमा गरेको छ, पावलले पनि क्षमा गरेको कुरा चाहिँ हामी यहाँ देख्छौँ है त। दोस्रो कोरिन्थी 2:3 है त, यसरी म पढ्छु। दोस्रो कोरिन्थी 2:3 अनि म त्यहाँ आउँदा हुँदी जसबाट मैले आनन्द पाउनु पर्थ्यो तिनीहरूबाटै शोक पाउँछु कि भनी मैले त्यही कुरा तिमीहरूलाई लेखेँ, किनकि मेरो आनन्द तिमीहरू सबैको आनन्द हो भनी तिमीहरू सबैमाथि मेरो भरोसा छ। किनकि ठुलो कष्ट र हृदयको व्यथासहित धेरै धेरै आँसु झार्दै मैले तिमीहरूलाई लेखेँ र तिमीहरूलाई शोक होस् भनेर होइन, तर तिमीहरूप्रति मेरो प्रेम कति प्रशस्त रहेछ सो तिमीहरूले बुझ्न सक भनेर। तर कसैले शोकित पारेको छ भने उसले मलाई होइन, तर केही मात्रामा मबाट बढी नहोस् भनेर तिमीहरू मलाई शोकित पारे, तिमीहरू सबैलाई शोकित पारेको छ। धेरैजनाबाट जुन दण्ड थियो त्यही दण्ड त्यस्तो मानिसका निम्ति काफी छ। यसकारण बरु उल्टा तिमीहरूले उसलाई क्षमा दिनुपर्छ र सान्त्वना दिनुपर्छ, नत्र सायद यस्तो मानिस साह्रै ठुलो शोकमा डुब्नेछ। यसकारण म तिमीहरूलाई बिन्ती गर्दछु, उसलाई तिमीहरू आफ्नो प्रेमको प्रमाण देऊ, किनकि तिमीहरू सबै कुराहरूमा आज्ञाकारी छौ कि छैनौ भनेर तिमीहरूलाई जाँच गरी थाहा पाउने विचारले पनि मैले लेखेँ। अनि जसलाई तिमीहरूले केही कुरा क्षमा गर्दछौ म पनि क्षमा गर्दछु, किनकि मैले केही कुरा क्षमा गरेँ भने जसलाई मैले त्यो क्षमा गरेँ ख्रीष्टको उपस्थितिमा तिमीहरूको निम्ति त्यो क्षमा गरेँ, शैतानले हामीलाई दाउ नपाओस् भनेर, किनकि त्यसका युक्तिहरूको विषयमा हामी अन्जान छैनौँ भनेर यहाँ पावलले भन्छ है। यहाँ त्यही भएर चाहिँ पावलले त्यस अपराधीलाई क्षमा गर भन्ने यहाँ जुन टपिकै त्यसरी लेखिएको छ होइन, हामी देख्छौँ त्यही व्यक्तिले नै चाहिँ पश्चाताप गरेर अनि चाहिँ मण्डलीले चाहिँ ती व्यक्तिलाई क्षमा दिएको जस्तो हामी देख्दछौँ होइन। ती व्यक्तिले चाहिँ पश्चाताप गरेर मण्डलीले पनि क्षमा दिएको र तिमीहरूले क्षमा दिएको कारणले म पनि यसलाई क्षमा दिन्छु भनेर पावलले पनि के गरेको छ, त्यो कुरा जनाएको कुरा चाहिँ हामी देख्दछौँ है। त्यो कारणले चाहिँ अनि धेरै मण्डलीहरूले चाहिँ के गर्छ, यदि वास्तविक रूपमै ती व्यक्तिले चाहिँ गम्भीर भएर ती पापबाट उसले चाहिँ पश्चाताप गर्छ र क्षमा माग्छ भने धेरै मण्डलीहरूले चाहिँ उसलाई स्वीकार्ने पनि गर्दछन् भन्ने कुरा हामी देख्दछौँ। किनभने मण्डलीमा कुनै पनि पाप छैन जुन क्षमा हुन सक्दैन होइन। सबै पाप चाहिँ के गर्नुहुन्छ, पहिलो 19:9 अनुसार सबै पापबाट हामीलाई शुद्ध गर्छ येशूको रगतले भनेर हामी देख्न सक्छौँ है। र त्यही भएर चाहिँ धेरै मण्डलीहरूले चाहिँ के गर्छ, त्यस्तो प्रकारले चाहिँ मानिसहरूलाई अनि क्षमा दिएर चाहिँ फेरि पनि अनुशासनमा राखेर अनि त्यसरी चाहिँ अनि वापस गराउने कामहरू पनि देख्दछौँ, हामी देख्दछौँ है त। तर धेरै मण्डलीहरूले चाहिँ के गर्छ, त्यस्तो व्यक्तिहरू होइन जसले चाहिँ अब पश्चाताप पनि गरेको छैन अनि जो यो प्रति गम्भीर पनि छैन, तर पनि त्यो धेरै मान्छेहरूले चाहिँ ती व्यक्तिहरूलाई मण्डलीमा एलाउ गरिरहेको हुन्छ। अनि यस्तो प्रकारको यस्तै कुराहरूको कारणले चाहिँ के हुन्छ, मण्डली चाहिँ गलत ट्र्याकमा पुग्न जान्छ। अनि त्यो पापको विरुद्धमा जब मण्डली चाहिँ गम्भीर हुँदैन, झुटो सिद्धान्तको विरुद्धमा मण्डली गम्भीर हुँदैन, बाइबलको बारेमा मण्डली गम्भीर हुँदैन, तब त्यो मण्डली कहाँ जान्छ, गलत ट्र्याकमा जान्छ। सबै कुरालाई लाइटली लिँदै गएपछि त्यो मण्डली गलत ट्र्याकमा जान्छ र त्यो मण्डली चाहिँ अनि चाहिँ विनाशमा पुग्छ भन्ने कुरा चाहिँ हामी देख्दछौँ है। त्यसै कारणले चाहिँ त्यो मण्डलीलाई चाहिँ त्यस प्रकारले चाहिँ त्यस्तो पापको विरुद्धमा चाहिँ गम्भीर हुनुपर्छ भनेर चाहिँ पावलले यहाँ त्यसै कारणले चाहिँ त्यसलाई शैतानको हातमा सुम्पिदेऊ र त्यसलाई चाहिँ किक आउट गर भन्छ क्या। भनेको चाहिँ अर्थात् कुनै कुनै यस्तो पाप पनि हुन्छ जस्तो जुन पापले चाहिँ के गर्छ, मण्डलीको गवाईलाई खराब पार्छ र यो गवाई चाहिँ यो पाप चाहिँ त्यस्तै खालको पाप थियो होइन। त्यो भएर अन्य जातिले सुन्दा पनि होइन मण्डलीमा यस्तो छ अरे भन्दाखेरि चाहिँ त्यो व्यक्तिलाई चाहिँ किक आउट गर्नुपर्ने नै थियो होइन। त्यसै कारणले चाहिँ नि पावलले के भन्छ, त्यसलाई शैतानको हातमा सुम्पिदियो, त्यहाँबाट निकाल भनेर चाहिँ पावलले भन्दछ। त्यही भएर त्यसलाई चाहिँ धेरै मण्डलीहरूले चाहिँ हल्लुका रूपमा लिन्छ, तर के गर्नुपर्छ, बाइबल अनुसार चाहिँ हामीले त्यसलाई गम्भीर रूपमा लिनुपर्छ र त्यसबाट हामीले आफ्नो मण्डलीलाई अलग राख्नुपर्छ भन्ने कुरा चाहिँ हामी देख्दछौँ है त। आउनुहोस् हामी मुख्य पदमा जाउँ, 6 पदमा, पहिलो कोरिन्थी 5:6 मा, पहिलो कोरिन्थी 5:6 मा यसरी लेखिएको छ, तिमीहरूको घमण्ड गराई असल होइन, अलिकति खमिरले सारा ढिकालाई खमिर बनाइदिन्छ भन्ने कुरा के तिमीहरूलाई थाहा छैन भन्छ। हेर्नुहोस् अब यहाँ के भनेको छ, तिमीहरूको घमण्ड गराई चाहिँ असल होइन भन्छ होइन। तिमीहरूलाई जुन कुरा नचाहिने नचाहिने कुराको बारेमा चाहिँ घमण्ड गरेर बसेका छौ, तर तिमीहरू पापको बारेमा गलत सिद्धान्तहरूको बारेमा चाहिँ तिमीहरू कति पनि गम्भीर छैन, यो चाहिँ कति पनि असल होइन भनेर पावलले भन्दछ होइन। त्यही भएर पावलले यहाँ के भन्छ अर्को कुरा, अलिकति खमिरले के गरिदिन्छ, सारा ढिकालाई नै खमिर बनाइदिन्छ भन्ने कुरा चाहिँ यहाँ पावलले भन्दछ है।
त्यो कारणले चाहिँ अलिकति खमिरले के गरिदिन्छ अरे, सारा ढिकालाई नै खमिर बनाइदिन्छ भन्ने कुरा चाहिँ पावलले यहाँ भन्दछ। अब हामी बाइबलमा हेर्छौँ भने यो खमिरको अर्थ चाहिँ दुईटा अर्थ दिएको छ बाइबलमा। एउटा चाहिँ पाप भनेर दिएको छ, अर्को चाहिँ झुटा सिद्धान्तहरू, झुटा शिक्षाहरू भनेर दिएको छ है त। मत्ती 16 अध्यायमा हामी जान्छौँ भने त्यहाँ बताइएको छ, मत्ती 16:6 मत्ती 16:6 है त, मत्ती 16:6 यसरी लेखिएको छ, तब येशूले तिनीहरूलाई भन्नुभयो, सचेत रहो, फारिसी र सदुकीहरूको खमिरदेखि होसियार बस भन्छ। हेर्नुहोस् है, अब यहाँ सदुकी र फरिसीहरूको खमिरदेखि होसियार बस भनेको छ। हेर्नुहोस् है, अब यो भन्दाखेरि चेलाहरूले चाहिँ के गर्दैन, बुझ्दैन क्या, अब के भने होला फरिसी र सदुकीहरूको खमिर भन्दाखेरि चाहिँ नि। तल हामी जान्छौँ भने 11 पदमा यसरी लेखिएको छ, 11 र 12 पदमा, तिमीहरूलाई रोटीको विषयमा भनेको होइन भने तिमीहरू कसरी बुझ्दैनौ, तर मैले फारिसी र सदुकीहरूको खमिरदेखि होसियार बस भनेको हुँ भनेर भनेको छ है। तल 12 पदमा लेखेको छ, तब तिनीहरूले उहाँले रोटीको खमिरदेखि होइन तर फरिसी र सदुकीहरूको शिक्षादेखि चाहिँ होसियार बस्नु भन्नुभएको रहेछ भनी बुझे भन्छ। हेर्नुहोस् है, अब यहाँ खमिरलाई चाहिँ झुटा शिक्षासँग पनि के गरिएको छ अनि एक्सप्लेन गरिएको छ है। त्यो कारणले चाहिँ पहिलो अर्थ चाहिँ हामीले झुटा शिक्षा भनेर बुझ्न सक्छौँ र अर्को अर्थ हामीले एकछिनमा हेर्नेछौँ 7 पदमा। अनि अर्को चाहिँ पापलाई पनि अनि खमिर भन्ने खमिरको अर्को अर्थ पापलाई पनि बाइबलमा दर्शाएको छ भन्ने कुरा हामी देख्दछौँ है त। मुख्य पदमा हामी जाउँ पहिलो कोरिन्थी 5:7 त्यही भएर 6 पदमा त्यही भन्छ है पावलले, अलिकति खमिरले के गरिदिन्छ अरे, सारा ढिकालाई नै खमिर बनाइदिन्छ भन्ने कुरा के तिमीहरूलाई थाहा छैन भन्छ होइन। त्यस्तै हामी हाम्रो घर समाजमा पनि भन्छ नि होइन, एउटा कुहिएको आलुले के गरिदिन्छ अरे, सबै आलुलाई के गरिदिन्छ अरे, कुहिदिन्छ होइन। त्यस्तै एउटा सानो ढिकाले पनि के गरिदिन्छ अरे, सारा उसलाई नै खमिर बनाइदिन्छ, सारा ढिकालाई नै खमिर बनाइदिन्छ भने पावलले त्यस्तै उदाहरण दिएको भन्न खोजेको छ। त्यही भएर 7 पदमा लेखिएको छ पहिलो कोरिन्थी 5:7 यसकारण पुरानो खमिर निकालेर शुद्ध पार कि तिमीहरू नयाँ ढिका हुन सक, जस्तै अखमिरी तिमीहरू पनि छौ, किनकि ख्रीष्ट पनि जो हाम्रो निस्तारको पाठो हुनुहुन्छ हाम्रा निम्ति बलिदान हुनुभएको छ भन्छ। हेर्नुहोस् अब हामी देख्छौँ यसै कारण के भन्छ, अब यो कोरिन्थीको सन्दर्भमा चाहिँ यो खमिर चाहिँ के थियो भन्दाखेरि पाप थियो। विशेष गरी उनीहरूको सन्दर्भमा चाहिँ यो खमिर चाहिँ के थियो भन्दाखेरि पाप हो। त्यही भएर सानो पापले के गरिदिन्छ, मण्डलीलाई नै दूषित बनाइदिन्छ भनेर चाहिँ पावलले चाहिँ विशेष गरी पापको बारेमा भन्न खोज्दै थियो। त्यही कुरा चाहिँ हामी यहाँ देख्दछौँ होइन। त्यही भएर कोरिन्थीको विषयमा चाहिँ विशेष गरी यो चाहिँ पापको बारेमा थियो। त्यही भएर चाहिँ अनि त्यसलाई चाहिँ के गर, त्यो पाप चाहिँ त्यो मण्डलीबाट निकाल होइन, ती व्यक्तिलाई चाहिँ निकाल जो यस्तो पापमा फसेको छ, अनि त्यही भएर उसलाई चाहिँ शैतानको हातमा सुम्पिदेऊ भनेर चाहिँ पावलले यहाँ भन्दछ। त्यही भएर यहाँ भन्छ पुरानो खमिर निकालेर शुद्ध पार भन्छ होइन, किनभने कि तिमीहरू नयाँ ढिका हुन सक जस्तै अखमिरी तिमीहरू पनि छौ भनेको छ है। त्यही भएर चाहिँ क्रिस्चियनहरू है, क्रिस्चियनहरूलाई चाहिँ के भनेर बाइबलले भन्दछ भन्दाखेरि अखमिरी भन्छ क्या हामीलाई है। त्यो के भनेको छ यहाँ, जस्तै अखमिरी तिमीहरू पनि छौ भन्छ है। त्यही भएर क्रिस्चियनलाई चाहिँ केसँग तुलना गरिएको छ भन्दाखेरि अखमिरी रोटीसँग तुलना गरिएको छ है, अनलेभेन ब्रेड भन्छ इङ्ग्लिसमा चाहिँ। अनि त्यो कारणले चाहिँ थोरै खमिरले नै के गरिदिन सक्छ, पुरै अखमिरीलाई के गरिदिन्छ, खमिर बनाइदिन सक्छ होइन, पुरै ढिकालाई नै के गरिदिन सक्छ, दूषित पारिदिन सक्छ भनेर चाहिँ हामीलाई चाहिँ एउटा अखमिरीसँग तुलना गरेको छ। तर एउटा अखमिरीको बिचमा एउटा खमिर निस्क्यो भने के त, त्यसले के गरिदिन सक्छ, सबैलाई दूषित पारिदिन सक्छ। यसै कारणले चाहिँ त्यसलाई यहाँबाट निकाल भनेर चाहिँ पावलले यहाँ भन्दैछ होइन। त्यो कारणले चाहिँ अनि थोरै खमिरले नै के गरिदिन्छ, पुरै ढिकालाई नै चाहिँ खमिर बनाइदिन्छ भनेर चाहिँ यहाँ पावलले भन्दछ। त्यही भएर चाहिँ सारा मण्डलीलाई अनि क्रिस्चियनलाई के गरेको छ यहाँ अखमिरी भनेर यहाँ पावलले भन्दछ है, जस्तो अखमिरी तिमीहरू पनि छौ भन्छ। अनि त्यो कारणले चाहिँ अखमिरी रोटीलाई चाहिँ ख्रीष्टको शरीरसँग पनि तुलना गरिएको छ है। जब प्रभु येशू ख्रीष्टले चाहिँ हामी याद गरौँ, जब प्रभु येशू ख्रीष्टले चाहिँ भन्नुभयो, पहिलो कोरिन्थी 11 अध्यायमा हामी देख्छौँ, पहिलो कोरिन्थी 11 अध्यायमा जब उहाँले चाहिँ चेलाहरूसँग चाहिँ अन्तिम भोज लिँदै हुनुहुन्थ्यो, उहाँले के भन्नुभएको छ फेरि हेरौँ है त एकचोटि। पहिलो कोरिन्थी 11:23 है त, पहिलो कोरिन्थी 11:23 र 24 ल पढौँ कसैले।
किनकि यो कुरा मैले प्रभुबाट पाएँ, जो मैले तिमीहरूको हातमा सुम्पी पनि दिएँ, अर्थात् प्रभु येशू जुन रात पक्राउ पर्नुभयो, उहाँले त्यही रात रोटी लिनुभयो र धन्यवाद दिएर त्यो भाँच्नुभयो अनि भन्नुभयो, लेऊ खाओ, यो मेरो शरीर हो जो तिमीहरूका निम्ति तोडिएको छ, मेरो सम्झनामा यो गर।
यहाँ प्रभुले के भन्नुभयो, त्यो अखमिरी रोटीलाई देखाउँदै के भन्नुभयो, त्यो भाँचेर यो चाहिँ मेरो के हो अरे, शरीर हो होइन। अखमिरी रोटीलाई चाहिँ के दर्शाउँदो रहेछ, ख्रिस्टको शरीरलाई दर्शाउँदो रहेछ। अनि मण्डली चाहिँ के हो, ख्रिस्टको शरीर।
अखमिरी रोटी
मण्डली चाहिँ के हो, ख्रिस्टको,
शरीर।
प्रभु येशू मण्डलीको के हो, शिर। अनि त्यो कारणले चाहिँ अखमिरी रोटी भनेको चाहिँ के हो, त्यसले ख्रिस्टको शरीरलाई दर्शाउँछ। त्यही भएर प्रभुले यो मेरो शरीर हो होइन, यो भाँचेर। अनि प्रभुले मण्डलीलाई पनि के भन्नुभयो, तिमीहरू चाहिँ मेरो शरीर हो होइन। त्यही भएर एफिसीको पुस्तकमा मण्डली भनेको चाहिँ ख्रिस्टको शरीर हो। त्यही भएर ख्रिस्टको शरीरलाई चाहिँ अखमिरीसँग तुलना गरेको छ। त्यही भएर क्रिस्चियनहरूलाई पनि अखमिरीसँग चाहिँ पावलले तुलना गर्छन् भन्ने कुरा चाहिँ हामी यहाँ देख्दछौँ है। त्यो कारणले चाहिँ यहाँ त्यो प्रभुभोजको सम्बन्धमा पनि किन त्यसरी बताइन्छ भन्दा, किन अन्तिम भोजमा प्रभुले चाहिँ यसरी त्यो जुन दिनौँ वर्षौँ पछि बलिदान चढाउनु जरुरी छैन, अब तिमीहरूले के गर्नु, यो चाहिँ मेरो शरीर हो जो चाहिँ तिमीहरूको निम्ति तोडिएको छ होइन। त्यही भएर जब जब खान्छौ मेरो सम्झना गर्नु है, मैले तिमीहरूलाई कति प्रेम गरेको छु होइन, यो मैले मेरो शरीर चाहिँ अब टुक्रा टुक्रा पार्नेवाला छु, मेरो शरीरको सबै रगत बगाइदिनेवाला छु। त्यही भएर यो मेरो सम्झनामा यो जब जब तिमीहरू खान्छौ यो गर्ने गर भनेर चाहिँ प्रभुले त्यसरी बताउनु भएको चाहिँ हामी देख्छौँ है। पहिलो कोरिन्थी 5 अध्यायमा जाउँ हामी, हाम्रो मुख्य पदमा जाउँ, पहिलो कोरिन्थी 5:7 त्यही भएर यहाँ भनेको छ, किनकि 7मा भनेको छ, किनकि ख्रिस्ट पनि जो हाम्रो निस्तारको पाठो हुनुहुन्छ हाम्रा निम्ति बलिदान हुनुभएको छ भन्छ। हेर्नुहोस् है, अब यहाँ निस्तारको पाठो होइन, निस्तारको बलिदानको रूपमा चाहिँ के त उहाँ चाहिँ हाम्रो निम्ति बलिदान हुनुभएको छ भन्छ। त्यही कारणले चाहिँ किन ख्रिस्ट पनि किन त्यो अखमिरी रोटी जस्तै हुनुहुन्छ भन्दाखेरि त्यो त्यसरी नै निस्तारको पाठोको रूपमा चाहिँ उहाँ त्यसरी बलिदान हुनुभएको छ भन्ने कुरा चाहिँ हामी देख्छौँ है। पुरानो करारमा जसरी रीतिअनुसार चाहिँ त्यो कुराहरू मान्छेले खान्थे, अनि त्यसरी नै नयाँ करारमा चाहिँ प्रभु येशू नै हाम्रो निम्ति त्यो भइदिनु भयो भन्ने कुरा चाहिँ हामी देख्छौँ है। त्यही भएर निस्तारको बलिदान हाम्रो निम्ति बलिदान हुनुभएको छ, निस्तारको पाठो र हाम्रो बलिदान हुनुभएको छ भन्दा त्यही भएर इङ्ग्लिसमा पास ओभर ल्याम्प भन्छ है। ख्रिस्ट चाहिँ हाम्रो निस्तारको पाठो हुनुहुन्छ है, हामीलाई शुद्ध पार्नको लागि भन्ने कुरा चाहिँ हामी देख्दछौँ है त।
यदि तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब बटन थिचेर नयाँ भिडियोहरू आएको चाल पाउनको लागि बेल आइकन पनि थिचिदिनु होला। धन्यवाद।